तपाईँलाई हामी हङकङमा स्वागत गर्दछौँ। एउटा we will rise भन्ने यो अभियानमा आउनुभएको रहेछ, कस्तो लागिरहेको छ?
आज भर्खर आइपुग्यो।
हजुर।
यहाँ पनि रिहर्सल गर्ने विचार छ। एकदम खुसी लागिरहेछ। मेरो लागि फर्स्ट टाइम हो यो, होइन, यस्तो प्रोग्राममा आएको म फर्स्ट टाइम हो र एकदमै खुसी लागिरहेछ।
हजुर, जस्तै यो अभियान नेपालमा आफ्टर अल भूकम्पपछिको जुन एउटा उठ्ने प्रयास भइरहेको छ अनि यही कजसँग जोडिएर आउनुभएछ तपाईँ, के भन्नुहुन्छ यो एक हिसाबले we will rise भन्ने जुन एउटा क्याम्पेन इन्टरनेसनल रूपमा बढेर गयो, केही त भनिदिनुहोस्।
हजुर, यो चाहिँ अहिले जसरी नेपालमा भूकम्प गयो होइन, त्यस पछाडि धेरै इभेन्टहरू पनि भयो। जसरी अहिले यो हामी उठ्नेछौँ भन्ने प्रोग्राम चाहिँ हङकङले अर्गनाइज गर्यो, यो चाहिँ एकदम मैले बृहत् देखेँ कि अरू प्रोग्रामभन्दा यो जुन फन्डिङको जुन प्रोग्राम छ त्यो चाहिँ मैले एकदमै बृहत् देखेँ, एकदम राम्रो पनि देखेँ। अनि मैले पनि त्यो काठमाडौँ नेपालमा बस्नुन्जेल चाहिँ यसको केही हेल्प चाहिँ मैले पनि गरेको थिएँ, उहाँ बस्दा पनि गरेँ होइन। धेरै ठाउँमा म काभ्रेमा गएको थिएँ त्यो राहतको लागि चाहिँ। अनि अब जसरी यसरी यहाँ आएर विदेशमा आएर यसरी फन्ड कलेक्ट गरेर आफ्नो देशमा लगेर त्यसरी सदुपयोग गर्नु या प्रयोग गर्नु एकदमै यो खुसीको कुरा हो। एउटा विदेशमा बसेका नेपालीहरूले पनि यसरी फन्ड कलेक्ट गरेर नेपालमा बसेको त्यो आर्थिक हिसाबले जानु, त्यसरी फन्ड जानु चाहिँ एकदम मेरो लागि चाहिँ एकदमै राम्रो कार्य हो, एकदमै एकदम एकदमै वन्डरफुल काम हो यो।
हजुर, तपाईँ एउटा राम्रो आर्टिस्ट, विशेष गरी रङ्गकर्ममा पनि स्टाब्लिस, अनि केही आह्वान त गरिदिनुहोस् जो संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ नेपालीहरू।
हजुर, म के भन्न चाहन्छु भने अधिकांश म पनि धेरै ठाउँमा गएँ बाहिर, यही भूकम्प बाहिर हुँदाखेरि पनि म अस्ट्रेलियामा थिएँ र हामीले पनि यही फन्ड कलेक्ट नै गरेर नेपाल पठाएको थियौँ। म के भन्न चाहन्छु भने सायद नेपालबाट बाहिर बस्ने जो नेपाली वासीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सायद बिजीको कारणले या हुन्छ नि जस्तो थाहा नभएर या थाहा भएर बिजीको कारणले गर्दाखेरि पनि उहाँहरू कतिलाई थाहा छैन कि केही गर्नुपर्छ भन्ने कुरा थाहा छैन होइन। म चाहिँ के भन्छु भने केही कमसेकम थोरै कलेक्ट गरेर भए पनि हामी जति नेपाल बाहिर बसेर छरिएर बसेका छौँ उहाँहरूले चाहिँ थोरै फन्ड कलेक्ट गरेर पनि पठाइदिनु भयो भने नेपालमा धेरै ठुलो सहयोग हुन्छ। त्यस्तो धेरै नपाएकोहरू धेरै छन्। जसरी हाम्रो राहत गयो होइन, जसरी फन्ड कलेक्ट गरेर गए लगिएको छ, त्यो नपाएको ठाउँ धेरै छ। अझ पनि धेरै त्यस्तो ठाउँहरू गाउँघरहरू अझ पनि पुगेको छैन होइन। म चाहिँ के भन्छु भने नेपाल बाहिर बस्ने धेरै नेपालीवासीहरूलाई चाहिँ थोरै सहयोग गरौँ, I mean अवेर भइदिउँ, यो चिजको लागि चाहिँ अवेर भइदिउँ। उहाँहरूले गरेको थोरै सहयोग पनि हाम्रो लागि धेरै ठुलो हुन्छ।
हजुर, तपाईँ के गर्दै हुनुहुन्छ यसपालि कार्यक्रममा?
हजुर, म चाहिँ सरोज दाई र मेरो सरोज खनाल दाई र मेरो चाहिँ एउटा 15 मिनटको ड्रामा छ। नेपालमै के अरे यहाँ बसेको नेपालीहरूलाई चाहिँ आह्वान नै गरेको, हामीले पनि प्लिज अवेर भनेर नै आह्वान गरेको छौँ होइन। यही बेस बनाएर हामीले एउटा सानो ड्रामा चाहिँ तयार गरेको छौँ।
Thank you so much हामीलाई प्रतिक्रिया दिनु।
Thank you very much.
Thank you.
हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ। हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ।